आदरणीय दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हरपलको साथी र म छु हरपलको सहयात्री अरुण बराम। अधिकार, प्रतिनिधित्व र स्वायत्तता सुशासनका लागि आदिवासी जनजातिको अडान, मानव पहिचानसहित सङ्घीयताका लागि संविधान संशोधन हाम्रो साझा सवाल भन्ने मूल नाराका साथ विश्वभर 24औं विश्व आदिवासी दिवस मनाइरहेको यो सन्दर्भमा नेपालमा पनि नेपालका आदिवासीहरूले आदिवासी दिवस मनाइरहँदा राजधानी लगायत देशका थुप्रै स्थानहरूमा थुप्रै राजनीतिक सम्मेलन, सांस्कृतिक र्याली, भेला आदि गर्दै गर्दा थुप्रै घोषणापत्रहरूमा हस्ताक्षर भइरहेको छ। अति सीमान्तकृत एवं लोपोन्मुख आदिवासी जनजाति राउटे, कुसुन्डा, बनकरिया, कोचे, मेचे लगायतका आदिवासीहरूलाई यो आदिवासी दिवस आएको नआएको थाहा समेत छैन। वास्तविक आदिवासी, वास्तविक भूमिपुत्र को हुन् त? थुप्रै बहसहरू हुने गर्दछ। नेपाल सरकारको सूचीमा सूचीकृत 59 प्रकारका आदिवासी जनजातिहरूमध्ये कोही लोपोन्मुख छन्, कोही सीमान्तकृत र कोही अति सीमान्तकृत अवस्थामा रहेका छन्। राज्यले अधिकारबाट वञ्चित गराइएका र नीति निर्माण तथा मूलधारमा समावेश नगराइएका आदिवासी जनजातिहरू लामो समयदेखि भाषिक, सांस्कृतिक एवं राजनीतिक आन्दोलनहरू समेत गर्दै आफ्नो पहिचान र अधिकार खोजिरहेका छन्। देशमा सङ्घीय गणतन्त्र स्थापना भइसकेको छ। सङ्घीय गणतन्त्र स्थापना भइसकेको, समावेशी र समानुपातिक राज्य व्यवस्था सुरुवात भइसकेको यो अवस्थामा पनि आदिवासी जनजातिहरूले सामाजिक, भाषिक, राजनीतिक एवं पहिचानको अधिकार नपाएका आदिवासी जनजाति अगुवाहरू भन्ने गर्दछन्। के राज्यले अझै पनि आदिवासी जनजातिहरूलाई पाखा पारेकै हो त? यो एउटा गम्भीर विषयको रूपमा यथावत नै छ। विश्व आदिवासी दिवस मनाइरहँदा आफ्नो थाकथलो, प्राकृतिक स्रोत साधन, भाषा, पहिचान गुमाउन बाध्य आदिवासी जनजातिहरू अझै विभेदकारी शासन प्रणाली परिवर्तन गर्न सामाजिक राजनैतिक आन्दोलन कति फराकिलो पार्नुपर्ने हो, त्यो समयले नै देखाउनेछ। थुप्रै आदिवासी अग्रजहरू पटक पटक राज्यको सभामुख, मन्त्रीहरू भई नीति निर्माण तहमा पुगिसक्दा पनि आदिवासी जनजाति समुदायको लागि करोडौँ वैदेशिक लगानी भइसक्दा पनि अझै नेपालका आदिवासी जनजातिको अधिकार, पहिचान, सामाजिक जीवन अँध्यारोमै छ। नेपाल लगायत संसारभरिका आदिवासी जनजातिहरूले छिटोभन्दा छिटो सामाजिक, भाषिक, सांस्कृतिक अधिकारहरू र पहिचान प्राप्त गर्न सकोस्। विश्व आदिवासी दिवसको सबैलाई यही शुभकामना दिन चाहन्छौँ।